भारतका एक प्रख्यात अभिनेता ऋषि कपुरको 67 वर्षको उमेरमा बिहिबार बिहान निधन भएको छ। उनले कसरी बलिउड फिल्म इन्डस्ट्रिजमा सफलता पाए र उनको जीवन कहानी थाहा पाउनको लागि भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुरा कमेन्ट बक्समा लेख्नुहोस्। साथै हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तल दिएको रातो बटनमा क्लिक गरी नोटिफिकेसनको लागि घन्टीमा थिच्न नभुल्नुहोस्।
भले ही तुम्हारा दिल दुखाया है मैंने, पर सच बात तो यह है मनो, मैं तुम्हें बहुत प्यार करता हूँ। लौट जाऊंगा, मगर तुमसे शादी करने के बाद, उससे पहले नहीं।
नमस्कार, स्वागत छ अम्बिकेश्वरी टिभीमा। भारतका एक प्रख्यात अभिनेता ऋषि कपुरको 67 वर्षको उमेरमा बिहिबार बिहान निधन भएको छ। मंगलबार स्वास्थ्यमा समस्या देखिएपछि उनलाई मुम्बईको एचएन रिलायन्स फाउन्डेसन अस्पतालमा भर्ना गरिएको थियो।
जब कुरान पढ़ा था तो पता चला था कि कयामत के दिन अल्लाह मुझसे यह सवाल पूछेगा कि मैं एक अच्छा मुसलमान था या नहीं, और वो फैसला करेगा, सिर्फ वो।
बुधबार भारतमा क्यान्सरसँग जुधिरहेका अर्का प्रख्यात अभिनेता इरफान खानको निधन भएको थियो। उनलाई सास फेर्न समस्या भइरहेको थियो। त्यसपछि उनलाई अस्पतालमा भर्ना गरिएको हो। बुधबार रणबीर कपुरले भनेका थिए, फेब्रुअरीमा पनि ऋषि कपुरलाई दुई पटक अस्पतालमा भर्ना गरिएको थियो।
तुम मुझे अच्छी नहीं, तुम जैसे हो अभी ना, बहुत साल पहले मैं बिल्कुल ऐसा ही था, डिट्टो एग्जैक्ट। और ये भी बता दूं कि अपने जवानी में मैं खतरनाक किस्म का हैंडसम था।
Thank you.
तुम्हें आज देखता हूं तो अपनी याद आती है। मैं तुम्हें ले चलूंगा, तुम्हारा जाना जरूरी है।
ऋषि कपुर कलाकार राज कपुरको दोस्रो सन्तान हुन्। रणबीर कपुर, रितु नन्दा, रिमा जैन र जावेद कपुर ऋषि कपुरका दाजुभाइ र दिदीबहिनीहरू हुन्। ऋषि कपुरले आफ्नो फिल्म करियरको सुरुवात 1973मा बबी फिल्मबाट गरेका थिए। यसबाहेक उनी बाल कलाकारको रूपमा पनि श्री 420 र मेरा नाम जोकरमा पनि देखिएका थिए। ऋषि कपुरले इमरान हासिमसँग अन्तिम फिल्म the बडीमा काम गरेका थिए।
आगे आगे चले हम, पीछे पीछे प्रीत मितवा।
उनले आफ्नो अर्को फिल्म दीपिका पादुकोणसँग हुने घोषणा गरेका थिए। यो फिल्म हलिउड फिल्म the इन्टर्नको रिमेक हो। ऋषि कपुर विगत 2 वर्षदेखि क्यान्सरसँग लडिरहेका थिए। सन् 2018मा ऋषि कपुरको क्यान्सरको उपचारको लागि अमेरिका न्युयोर्क गएका थिए। ऋषि कपुरका नजिकका मित्र प्रख्यात भारतीय अभिनेता अमिताभ बच्चनले ट्विटमा भनेका छन्, ऋषि कपुर रहेनन्, उनले अलबिदा भने, यो असह्य छ। उनको निधनप्रति गम्भीर दुःख व्यक्त गर्दै अभिनेता अमिताभ बच्चनले अगाडि लेख्दै भनेका छन्, अस्पतालमा अन्तिम सास लिँदै गर्दा उनको वरिपरि श्रीमती नीतु कपुर तथा छोरा रणवीर र छोरी रिद्धिमा सहित परिवारका सदस्यहरू रहेको जनाइएको छ।
गले लगा के सवाल पूछेगा, कलेजा निकाल के हाथ में रख दूंगा। उंगली उठा के पूछेगा ना तो याद रखिएगा, मेरी जवाबदारी आपसे नहीं है, अपनी ईमान से है, अपने मुल्क से है।
सामाजिक सञ्जालमा निकै सक्रिय ऋषिले अप्रिल 2 यता केही पोस्ट गरेका थिएनन्। यस अगाडि उनले दीपिका पादुकोणसँग फिल्म खेल्न लागेको घोषणा गरेका थिए। 67 वर्षीय ऋषिको पछिल्लो पटक the body भन्ने फिल्म रिलिज भएको थियो। ऋषि कपुरकी पत्नी नीतु कपुर बलिउडकी अभिनेत्री हुन्। त्यस्तै छोरा रणबीर कपुर बलिउडका चर्चित अभिनेता हुन् भने छोरी रिद्धिमा कपुर सहनी फेसन डिजाइनर हुन्।
अखियों में तू बस जा, अखियां मैं बंद कर लूं।
अमेरिकाबाट फर्किएपछि रणबीर कपुर आफ्ना आमा बुवाको घर फिर्ता जाने योजना बनाइरहेका थिए। रणबीर कपुरका एक आफन्तले पत्रिकासँग कुरा गर्दै भने, ऋषि कपुर बिरामी भएपछि रणबीरलाई उनका बुबा आमासँग नजिक ल्याएको छ। उनी आफ्ना आमा बुवासँग धेरैभन्दा धेरै समय बिताउन चाहन्छन्। एक पत्रिकासँग कुरा गर्दै ऋषि कपुरले अमेरिकाबाट भने, म पुनः काम गर्नका लागि उत्सुक छु। मेरो स्वास्थ्य अहिले निकै राम्रो छ। धेरैले मेरो लगातार सोधपुछ गरिरहनु भएको छ। सञ्जय दत्त नियमित रूपमा सम्पर्कमा छन्। वास्तवमा मलाई भन्दा पनि मेरो श्रीमतीलाई मेरो स्वास्थ्यबारे सोधिरहनु भएको छ।
डफली वाले डफली बजा।
अमेरिकाबाट फर्केपछि ऋषि कपुरले केही दिन आराम गरेर रणवीरको बिहे गराइदिने तयारीमा लाग्दै थिए। पण्डितलाई भेट्ने मिति तय भएको थियो। उनीहरूको विवाह भने यही वर्षभित्र हुने मेरो इच्छा पनि यही छ भन्दै ऋषिले पत्रिकासँगको कुराकानीमा बताएका थिए। बलिउड अभिनेता रणवीर कपुर र अभिनेत्री आलिया भट्टको प्रेम दुवैको परिवारमा पनि स्वीकार्य भइसकेको थियो। रणवीरका बाबु ऋषि कपुरले त आलियालाई चाँडोभन्दा चाँडो बुहारी बनाएर भित्राउने चाहना प्रकट गरेका थिए, तर उनको चाहना अधुरो नै रह्यो। अविवाहित रणवीर कपुर टुहुरो बने।
हम तुम एक कमरे में बंद हो और चाबी खो जाए।
तेरे नैनों के फूल भुलैया में वो भी खो जाए। हम तुम एक कमरे में बंद हो।
मैले 27 वर्षको उमेरमा नै बिहे गरिसकेको थिएँ। रणवीर त 37 वर्ष पुगिसक्यो। म चाहन्छु उसले चाँडोभन्दा चाँडो बिहे गरोस् ताकि मर्नुभन्दा अगाडि नाति नतिना खेलाउन पाइयोस्। यद्यपि आफूले छोरालाई बिहेको लागि दबाब भने नदिएको उनले बताएका थिए, तर नाति नतिना खेलाउने रहर मात्र होइन, छोरा बेहुला बनेको सम्म हेर्न पाएन। उनलाई क्यान्सर रोगले यो संसारबाट चाँडै नै खोसेर लग्यो। उनकी श्रीमती नितु पनि विधवा भइन्। नितुले बेला बेलामा विवाहको कुरा पनि झिकिरहने ऋषि कपुरले बताउँथे। उसले विभिन्न बहाना बनाएर टार्दै आएको छ, ऋषिको भनाइ थियो। आलियासँग रणवीरको प्रेमका विषयमा प्रश्न गर्दा ऋषिले जवाब दिन्थे, यो सबैलाई थाहा भएकै कुरा हो। छोराको चोइसमा मेरो कुनै आपत्ति छैन। उसले चाहेको केटीसँग विवाह गर्न सक्छ।
तुम नहीं समझ रहे। डरा के दुकान खड़ी की है जनरल भाई। डर जाऊंगा तो बंद हो जाएगी।
सन् 1973मा रिलिज भएको सो सिनेमा त्यति बेला निकै चलेको थियो। उनले सो सिनेमाबाट फिल्मफेयरमा सर्वोत्कृष्ट अभिनेताको अवार्ड हात पारेका थिए। त्यसपछि उनले सन् 1973देखि 2000सम्म 92वटा बढी सिनेमामा काम गरेका थिए। उनले अधिकांश सिनेमामा रोमान्टिक भूमिका निभाएका छन्। सन् 2011मा दो दुनी चार सिनेमाका लागि फिल्मफेयरमा क्रिटिक्स अवार्ड जितेका उनले सन् 2017मा कपुर एन्ड सन्स सिनेमाका लागि फिल्मफेयरमै सह अभिनेताको अवार्ड पनि जितेका थिए।
झूठ बोले कौवा काटे, काले कौवे से डरियो, मैं तेरी सौतन लाऊंगा तुम देखते रहियो, मैं तेरी सौतन लाऊंगा तुम देखते रहियो।
झुठ बोले कौवा काटे, काले कौवे से डरियो।
अभिनेत्री नितु सिंहसँग विवाह बन्धनमा बाँधिनु अघि दुवैजनाले सन् 1973देखि 81को अवधिमा एक दर्जन सिनेमामा काम गरेका थिए। उनले जीवनकालमा 51 सिनेमामा सोलो हिरोको रूपमा काम गरे, जसमा 11वटा सिनेमा मात्र बक्स अफिसमा सफल भए भने मल्टी स्टारतर्फ काम गरेका 41 सिनेमामध्ये 25 सिनेमामा मात्र सफल भएका थिए।
दिल देने की रुत आई,
जोगन पे जोबन आया, जोबन ने ली अंगड़ाई, दिल लेने की रुत आई, दिल देने की रुत आई।
बबीका अलावा लैला मजनू, रफू चक्कर, सरगम, कर्ज, प्रेम रोग, नागिना, हनीमुन, चाँदनी, बोल राधा बोल आदि उनका सफल सिनेमा हुन्। दर्शककै हिट सिनेमा बनेको बबीमा सिनेमा उनले पैसाका कारण राजेश खन्नालाई खेलाउन असमर्थ भएपछि पाएका थिए। सिनेमाका निर्माता तथा निर्देशक उनका बाबु राज कपुर हुन्। यो सिनेमापछि बलिउडमा धनी गरिबको परिदृश्यमा थुप्रै बलिउड टिनेज रोमान्स सिनेमा बन्ने सिलसिला सुरु भएको थियो।
छोटे छोटे दिन रात लंबी लंबी बातें हैं,
जल्दी है किस बात की, बड़ी मुलाकातें हैं।
बातों मुलाकातों में उम्र जाए बीत मितवा।
ऋषि कपुरले एउटा फिल्म खेले बापत 7 करोड रुपियाँ पारिश्रमिक लिने गर्दथे। साथै उनको कुल सम्पत्ति 265 करोड छ भन्ने पनि गरिन्छ। उनी मुम्बईमा 40 करोडको शानदार महलमा बस्ने गर्दथे। साथै उनलाई लग्जरियस कारहरू साह्रै मन पर्ने गर्दथ्यो, जसमध्येमा 10 करोड जतिको कार सङ्कलन गरेका थिए।
तेरे मेरे होठों पे मीठे मीठे गीत मितवा।
आगे आगे चले पीछे पीछे प्रीत मितवा, आगे आगे चले पीछे
आगे आगे चले हम, पीछे पीछे आगे आगे
कपुर सबैको मनमा बस्न सफल भारतीय कलाकार थिए। यदि तपाईँ पनि ऋषि कपुरको शुभचिन्तक हुनुहुन्छ भने एक लाइक र एक सेयर अवश्य गर्न नभुल्नुहोस्।
तेरा फूलों जैसा रंग, तेरे शीशे जैसे अंग, पड़ी जैसे ही नजर मैं तो रह गया दंग।
आते जाते करे तंग, तेरे अच्छे नहीं ढंग, मैं तो करूंगी सगाई किसी दूसरे के संग।
चिर आत्माको शान्तिको कामना गर्दै ऋषि कपुरलाई अम्बिकेश्वरी टिभी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। अलबिदा ऋषि कपुर।
तेरे दर्द से दिल आबाद रहा, तेरे दर्द से दिल आबाद रहा, कुछ भूल गए कुछ याद रहा, कुछ याद रहा।
अरे वाह, वेरी गुड।
तेरे दर्द से दिल आबाद रहा, कुछ भूल गए कुछ याद रहा, कुछ याद रहा।
मेरा आशीर्वाद तुम्हारे ऊपर है। बहुत तरक्की करो, सफलता प्राप्त करो, मेहनत करो। देखो, शोहरत, नाम, ये सब आता है मेहनत के बाद। जब तक मेहनत और थोड़ी किस्मत साथ देगी तो फल अपने आप पेड़ों पर लगेंगे। बस उसकी ये एक गांठ बांध रखना।